र भोइस अफ नेपालले प्रतिभाको उजागर गर्छ तर व्यवस्थापन गर्न सक्दैन भन्ने एउटा आरोप छ, जसको ज्वलन्त उदाहरण सिडी विजय अहिले गायकीमा भविष्य नदेखेर कमेडी च्याम्पियनमा जानुभएको छ, भविष्य खोज्दै हुनुहुन्छ। राम लिम्बू कहाँ हुनुहुन्छ, किरण गजमेर कहाँ हुनुहुन्छ, अरू त मलाई पत्तो पनि छैन, नाम पनि बिर्सिसकेँ। तपाईँहरूले प्रतिभाको उजागर गर्नुहुन्छ, तपाईँहरूलाई कमाउ धन्दाको रूपमा पनि हेर्छन् क्या, के भन्न चाहनुहुन्छ खास गरी उहाँ?
म नै भन्छु यसको चाहिँ the voice कहिले पनि व्यवस्थापनको जिम्मा चाहिँ लिँदैन है। एउटा सिजन हुन्छ, सिजनको एउटा आवाज हामी दर्शकलाई दिन्छौँ। सो दर्शकमा उहाँले कति मेहनत गर्नुहुन्छ भन्ने म्याटर गर्छ। र अहिले हामीलाई अर्को पनि ब्लेम लाग्छ के भने कुनै पनि कन्टेस्टेन्ट भोइसमा चल्छ, बाहिर आएपछि चल्दैन। त्यो भन्नु पनि अर्थ के हो भने भोइसले मेहनत गर्छ त्यसको लागि, त्यसको कुन चाहिँ पार्ट देखाउँदा राम्रो हुन्छ त्यो पार्ट देखाउँछ, त्यसलाई मेहनत गर्छ, त्यसलाई सिकाउँछ, त्यसलाई ट्रेन गर्छ र उसलाई चर्चामा ल्याउँछ। तर जब ऊ भोइस छोडिदिन्छ ऊ डिपेन्डेन्ट भइदिन्छ कि फेरि कोही आइदियोस् लाइफमा भोइस जस्तो मलाई फेरि चर्चित बनाइदियोस्, उसले मेहनत गर्दैन। जसले मेहनत गर्दैन ऊ कहिले पनि अगाडि आउँदैन। जसले मेहनत गर्नुभएको, सिडी सरको इक्जाम्पल दिनुभयो, तर उहाँ गायक छोड्नु भएको छैन, उहाँ चाहिँ मल्टी ट्यालेन्टेड देखाएको उहाँले। सो उहाँ कमेडी पनि गर्न सक्नुहुन्छ, कम्पोजिसन,
तर भोइसका विजेताहरू कहाँ छन्, के कहाँ खोज्ने दर्शकले, कहाँ सुन्ने गीत?
त्यो भोइसले जिम्मा लिन सक्दैन नि त।
त्यो त फेलर अफ भोइस पनि हो नि, कसरी होइन, किन भएन?
कसरी सर, कसरी भोइस अफ फेलियर भयो त?
तपाईँहरूको प्रतिभा कहाँ छन् देखाइदिनुहोस् न, कहाँ छन् किरण गजमेर, कहाँ छन् सिडी विजय, कहाँ छन्?
होइन, त्यो हाम्रो प्रतियोगी भन्दा पनि त्यो चाहिँ एउटा राष्ट्रको एउटा गहना हो होइन।
मैले बाह्रको नाम भनिदिएँ।
उहाँहरूको भोकललाई चाहिँ हामीले चाहिँ एक्सपोजर चाहिँ दिने भोइसले हो होइन, कुनै पनि रियालिटी होइन।
त्यो गहनाको मलजल कसले गर्ने हो कि? जस्तो तपाईँहरूले भोटिङ राउन्डसम्म लगेर आफूले कसरी हुन्छ आफ्नो देखाउने कोसिस त गर्नुहुन्छ, कमाउनुहुन्छ, त्यो पछाडि के हुन्छ भन्ने मूलत प्रश्न त्यो हो कि व्यवस्थापनमा तपाईँहरू चुक्नु भएको होइन, मेरो प्रश्न त्यो।
त्यो यस्तो हो होइन, हामीले हाम्रो भोइस नसकुन्जेलसम्म उहाँहरूलाई जति ग्रुमिङ गर्नुपर्ने, जति ट्रेनिङ दिनुपर्ने, कोचहरूले गर्नुपर्ने त्यो उहाँहरूले गर्नुहुन्छ होइन। अब जिन्दगीभर भोइसले डोराउन सकिँदैन नै, हजारौँ ट्यालेन्टहरू हुन्छ होइन।
त्यो फेलर तपाईँहरूको पनि हो कि होइन?
त्यसलाई हामीले फेलियर मान्दैनौँ। भोइसबाट उहाँले जुन एक्सपोजर पाउनुभयो, अहिले जुन तपाईँले नाम भन्नुभयो, भोइसमा नआएको भए सायद उहाँहरूको नाम तपाईँले सुन्नुहुन्न थियो नि त होइन।
अफकोर्स अब भएको भए रमाइलो हुन्थ्यो, तर र पनि तपाईँहरूले देख्नुभयो हामी चारजनाको जुन यो एक किसिमको योपालिको एउटा जुन सम्मिश्रण छ त्यो पनि एकदमै मजा आएको छ। I really enjoyed working with him, Melna बहिनीसँग। अब उदय दाई त पहिल्यैदेखि चिन्ने होइन, जस एकदमै रमाइलो भएको छ, मजाको भएको छ। तपाईँहरूले अब योपालि अब अघि कतिजनाले हेर्नुभयो, कतिसम्म हेर्नुभयो थाहा भएन, तर जे होस् मलाई चाहिँ एकदम मजा लाग्यो योपालि। अब and I am very positive, योपालि पनि हाम्रो दर्शक श्रोताहरूले पहिला जस्तै माया दिनुहुन्छ होला भन्ने आशा
र
जस्तो नयाँ प्रतियोगी
छ।
यो सिजन होइन, यो सिजनमा चाहिँ धेरै नै एफर्ट लगाएर चाहिँ कोच राजुको पनि हामीले टाइम मिलाउन सक्यौँ होइन।
आउँदाखेरि,
लगभग 8-9 वटा इभेन्टलाई चाहिँ उहाँले पोस्टपोन गर्नुपर्ने भयो होइन। कोच प्रमोदलाई पनि हामीले रिक्वेस्ट गरेका थियौँ, तर उहाँको धेरै अगाडिको कमिटमेन्टले गर्दाखेरि उहाँ त जहाँसम्म लाग्छ भोइसको लाइभ सोसम्म नै उहाँको इभेन्ट उहाँको अलिअलि कन्ट्र्याक्ट भइसकेको छ।
हामी सबैजनाको back to back, back to back show भइरहेछ होइन।
जस्तो नयाँ प्रतियोगीहरू आउँदाखेरि चाहिँ एउटा आत्तिन्छ नि त सेटमा होइन, त्यसै गरी नयाँ कोच आउँदाखेरि चाहिँ कतिको आत्तिनु भयो होइन, अलिकति यो सम्झिनु त जानुहोस् त फ्ल्यासब्याकमा।
त्यस्तो चाहिँ कस्तो हुन्छ भने अब उहाँहरू आफै पनि आफ्नो फिल्डमा माहिर भएर नै एकदम दक्ष भएर नै अब उहाँहरू यो ठाउँसम्म पुग्नु भएको, त्यसले गर्दाखेरि त्यसमा मैले शङ्का गर्ने मेरो कुरै हुँदैन, there is no doubt होइन। अब उहाँहरू त्यो दक्षता उहाँहरूमा नभएको भए खेम सेन्चुरी यस्तो कहाँ यहाँ हुन्थ्यो होइन भाइ?
होइन, त्यो रमाइलोपन सम्झिनु न भन्ने, उहाँ आइसकेपछि के के भयो?
Thank you. No no of course उहाँ आइसकेपछि धेरै रमाइलो भयो, हामीले यति धेरै मजा गऱ्यो। तपाईँले अब एपिसोड हेर्दै जानुहोस्, एभ्री एपिसोड तपाईँले अझै धेरै मजा, ओहो पहिला जस्तै भएछ भन्ने तपाईँले अनुमान गर्न सक्नुहुन्छ।
तपाईँ क्यारिकेचर पनि राम्रो गर्नुहुँदो रहेछ, जो जोको क्यारिकेचर गर्नुहुन्छ
नै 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 हेर्नुभयो, अलिअलि क्लिक हेर्नुभयो होइन, अलि समटाइम कहिलेकाहीँ यसो त्यो माहौल त्यस्तो बन्दै जाँदा कहिलेकाहीँ हुन्छ।
हजुर हजुर,
उहाँले प्रचण्ड र खेम दुइटा मात्रै गर्न सक्नुहुन्छ।
जस्ट अब के गर्ने, ट्यालेन्ट फकाउनै पऱ्यो होइन, त्यो हिसाबले पनि।
कतिको उज्यालो भएको छ उहाँ खेम सेन्चुरी सर तपाईँको सेटमा आएपछि? लाइटहरू केही घटाउनु भयो बाहिरको?
लगभग त म अलिकति कालो कालो छु है।
उज्यालो क्या तपाईँ आइसक्यो।
ए
होइन, हामीलाई अब डर चाहिँ के थियो, अब उहाँ नयाँ कोच होइन, फेरि अब हामीले यो जर्नललाई चाहिँ फर्स्ट टाइम नै एज एन एक्सपेरिमेन्ट नै हामीले भोइसमा लिइरहेको थियौँ होइन।
धेरै उज्यालो भएको छ नि।
तर 2 दिनको सुटिङ पछि नै यति राम्रो कन्टेन्ट आयो कि त्यो हामीलाई केही नयाँ चिज छ जस्तो नै फिल भएन। हामीले अझ निखारेको मान्छे पाएको जस्तो फिल गऱ्यौँ हामीले।
2019मा मलाई जस्तै होइन त, 2 दिन अगाडि फर्स्ट एपिसोडमा के बोल्ने के गर्ने भइरहेको थियो होइन। उहाँहरूलाई त्यस्तो, मलाई पनि म त बोल्न कम गाह्रो हुने, उहाँहरूलाई पनि त्यस्तो गाह्रो भइरहेको थियो।
होइन, कोच राजुलाई त हामीले 4वटा मिटिङ पछि बल्ल कन्भिन्स गर्न सक्यौँ कि त्यो बेलामा सिजन 2मा गर्नको लागि ऊ डराइरहेको थियो।
तर 2 दिनपछि
तपाईँको अनुभव सुन्नु न, कस्तो रह्यो त्यो फर्स्ट दिनको सेटमा जाँदाखेरि, सुटिङ गर्दाखेरि?
सुरुवातको चरणमा अलिअलि होइन, एकदम मजाले अलिकति नर्भस त भयो नै, किन भन्दाखेरि चाहिँ यस्तो माहिर, त्यो माथि लेजेन्ड दाइहरूको अगाडि आफूलाई चाहिँ त्यो ठाउँमा प्रस्तुत गर्नुपर्ने, त्यही माथि मिलनाजी अलिकति समकालीन भनेको मिलनाजी मात्रै हो, नभए उहाँ त एक किसिमले लेजेन्ड पनि हुनुहुन्छ।
एकदम नढाँटिकन होला, रमाइलो तरिकाले के छ?
उहाँहरूसँग कसरी कसरी गर्नु होला, के भन्नु होला, यसै पनि अब अग्रज भनेपछि हल्का लाज लाग्ने, डर लाग्ने, तर होइन, म आफ्नो कर्ममा छु, काममा छु, राम्रो ट्यालेन्टको खोजीमा छु भन्ने भइसकेपछि मैले आफ्नो लाज डर सबै कुरा पचाएर मैले मेरो तर्फबाट चाहिँ मैले गर्ने कुराहरू सबै गर्ने कोसिस गरेको छु। अब बाँकी अब अहिले म आफैले कस्तो गरेँ, कति राम्रो गरेँ भन्ने कुरा मैले आफैलाई जज गर्न सक्दिनँ। अब बाँकी आज प्रिमियर तपाईँले हेरिसक्नु भएको छ, भोलि दर्शक श्रोताले कसरी लिन्छ त्यसलाई, त्यही नै हो। सक्दो म कोसिस राम्रो गर्ने कोसिसमा छु।
ओके, सो कोच राजुलाई पनि सोधौँ है,
त्यही हो।
हजुर हजुर,
तपाईँले त आफै कोच गरेर बेलामा आफूले नै कोच पाउनु भएछ, दोहोरी पनि सिक्दै हुनुहुन्थ्यो है, कस्तो रह्यो त्यो एक्सपिरियन्स पनि सुनाउनु न।
त्यो यस्तो हो। अब कहिलेकाहीँ कस्तो हुन्छ भने every day is a new learning, every day is a new beginning and new learning process भन्छ नि त। हरेक दिन चाहिँ हामीले नयाँ नयाँ कुराहरू सिक्छौँ होइन। त्यसले गर्दाखेरि अब अफकोर्स दोहोरी अब मन नपर्ने होइन, मनपर्छ, तर अब ठेट गाउन त अब सक्दैन नि त। अनि त्यो चाहिँ सिक्दैछु। Thank you.
होइन,
कति सिक्नु भएको
सुन्नु सुन्नु सुन्नु
जो जसले चाहिँ जो
आज? आज कोच यहीँ हुनुहुन्छ, फिडब्याक यहीँ हुनुहुन्छ, सुन्नु
सुन्नु, होइन होइन सुन्नु न, I think सिक्दैछु, तर जब हाम्रो यो भोइसको एन्डिङ हुन्छ नि, जुन अब हाम्रो लास्ट एपिसोडहरू छ, त्यतिखेर म पर्फेक्ट हुन्छ होला, त्यतिखेर चाहिँ म गाउँछु।
र दोहोरी सिक्दै राजु मामा होइन।
न एउटा कुरामा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ जो जो जस्तो मैले गाउन सक्दिनँ र मैले जस्तो उहाँले गाउन सक्दिनँ, सबैको आफ्नो एउटा पन हुन्छ।
हजुर, क्वालिटी।
त्यो हिसाबले चाहिँ अब म एउटा लोकजनलाई नेतृत्व गरेको मान्छे, उहाँ एउटा पपबाट आउनुभएको मान्छे, त्यहाँ अब उदय दाई अलिकति क्लासिकल बढी मन पराउनुहुन्छ, मेलनाजी सबै खालका गीतहरू गाउनुहुन्छ, सबैको आफ्नो चाहिँ टर्न, आफ्नो बेस चाहिँ हुन्छ नै, त्यही नै हो।
एकचोटि ट्राई गर्नु न उहाँको गीत कतिको गाउनु
कस्तो
दुईजनाले एक गीत ट्राई गर्नु पर्यो कि।
सुनाउनु न कस्तो हुँदो रहेछ, साँच्चै आउँदैन भनेर पनि होइन, एकचोटि दर्शकहरूलाई
Practice makes man perfect. Let's go. Let's just
different different जनरामा जाउँ न हामी।
अब नेक्स्ट टाइम होइन भाइ,
नेक्स्ट टाइम मनोजजी, हामी सँगै हामी छुट्टै बसौँला त्यसको लागि।
प्लिज नेक्स्ट टाइम प्रिमियर हुँदैन, अर्को सिजन
होइन नि त, फाइनलमा त तपाईँहरू आउनुहुन्छ।
कुद्नुपर्छ
ल, I'll give you my word होइन, फाइनलमा चाहिँ होइन, झन्
राति हुन्छ त नि, हुँदैन नि।
गफै गरौँ न, आज गफ गरौँ।
मजा हुन्छ नि त, जसले जिते पनि रमाइलो हुन्छ नि त।
एक लाइन सिकाइदिनु न तपाईँको गीत।
होइन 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 होइन,
तिमीलाई
यहाँ त अनुपले सिक्ला जस्तो भयो।
प्लिज एकचोटि
3 2 1।
ल नेक्स्ट क्वेसन भन्नु
प्लिज एक लाइन के, एक लाइन
होइन, आज प्लिज मैले उहाँको गीत गाउनु पर्ने अथवा मेरो
तपाईँको उहाँले सिकाउँदाखेरि हुन्छ,
होइन, तपाईँले सिकाउनु अनि फलो गर्नु न, सिकाउनुहोस् ल तपाईँ, अनि उहाँले फलो गर्नुहुन्छ ल।
एक लाइन गाइदिनु न, याद नहुन सक्छ। मायालाई पानको पात गाए नि हो,
होइन, मेरो प्राय अलिकति के के फिल्मी गीतहरू पनि छैन, उहाँले त गाउन सक्नुहुन्छ, तर उहाँको जुन अलिक पपै गीत छ नि, उहाँले जस्तै
पहिला सुरुमा त्यसो भए राजु सरबाट जाउँ न त सुरुमा, किनभने एकदम पपुलर पनि छ ढले ढले होइन, ढले
होइन होइन,
ढले ढले एकदम गएको छ।
ढलेबाट जान्छौँ हामी पहिला।
ढले ढलेबाट
ढले ढले।
उहाँले सङ्गीत गरे, उहाँले गाएको चाहिँ गाउनु पऱ्यो।
प्लिज कम अन।
मलाई पल्ला रे साइलोले होइन,
अनि
बाबा यति नै है, अब बाँकी चाहिँ नेक्स्टमा,
चेयर घुमेकै छैन क्या, चेयर घुमेकै
यो त चेयरै घुमेन नि त नि, कानसम्मै पुगेन।
त्यो चाहिँ अब नेक्स्ट टाइम हजुर, नेक्स्ट टाइम।
अब यति सुनिसकेपछि कोच खेमले चाहिँ अब कोच राजुको लागि गीत कम्पोज गर्ने चाहिँ सोचिसक्नु भयो।
एउटा गीत
होइन यस्तो छ है, अब हामी दुईजना पनि काम गर्दा गर्दै, जस्तो उहाँ एउटा गायक, कुशल गायक मात्र नभइकन एकदमै कुशल सङ्गीतकार पनि हुनुहुन्छ, रचनाकार हुनुहुन्छ। सो उहाँले मेरो लागि चाहिँ एउटा गीत बनाउँदै हुनुहुन्छ। सो मैले कस्तो गाउँछ त्यतिखेर तपाईँहरूले चाहिँ हेर्नु सक्नुहुन्छ है त हजुर।
के
ल होइन भाइ,
कन्फर्म हो।
कन्फर्म हो,
यो कुरा चाहिँ
ए कन्फर्म हो, यो डेमो
कन्फर्म हो, कन्फर्म हो।
एपिसोडमा उहाँले यो कुरा लुकाएको मात्रै, यो कुरा एपिसोडमा उहाँले डिस्क्लोज गरिसक्नु भएको छ।
केही पनि छैन,
उहाँले सङ्गीत बनाउने, उहाँले लगायत अरू 3जना कोचले गाउने भन्ने कुरा पनि त्यहाँ फिक्स गरिसक्नु भएको छ उहाँहरूले।
मैले गाउने यस्तो छ है।
गीत गाओस् न प्लिज।
पर्खाइमा यस्तो यस्तै हो क्या, जस्ट यति मात्र, बाँकी म अलिक
राजु सर चाहिँ कतै न कतै छोरीको लागि पनि फेरि रिटर्न भए जस्तो देख्यो क्या आज एपिसोड हेरिरहँदा, इमोसनल हुनुभयो छोरीको लागि, रुनु पनि भयो होइन।
नो, त्यस्तो त होइन होइन, यस्तो भयो अब के भन्छ मलाई, किनभने अब लास्ट इयर भनेको हो होइन, अनि फेरि कस्तो भने अब योपालि मैले भने नि त हामी सबैको चाहिँ ब्याक टु ब्याक मेरो भनौँ न सोजहरू थियो। अब भनौँ न नेक्स्ट विकेन्ड हामी सिक्किम जाँदैछ, हिजो अस्ति हामी पोखरा थियो, त्योभन्दा अगाडि उता दार्जिलिङमा थियो, त्योभन्दा अगाडि फेरि उता के भन्छ ताप्लेजुङमा, त्यस्तै लाइक एभ्री विक जस्तो चाहिँ त्यस्तो भइरहेछ। त्यसले गर्दाखेरि एकदम अकुपाइड थिएँ। अनि तर कस्तो भने अब योपालि अब एउटा जुरेको पनि हुनसक्छ, उहाँहरूले पनि फोर्स गर्नुभयो, मेरो पनि टाइम ठक्कै मिल्यो होइन। त्यसले गर्दा चाहिँ अब छोरीले भनेको कुरालाई त्यतिखेर त अब मैले भने मैले अब भनौँ न म अहिले छैन, जस्ट इन केस कुनै बेला मैले अघि पनि भनेको थिएँ केही गरी म गएँ भने definitely I'll sing for you भने, त्यसमाथि पनि ठक्कै फेरि अब मेरो जुन ट्यालेन्ट आउनुभयो उहाँले मेरै गीत गाउनुभयो, त्यसले गर्दा चाहिँ अलिकति ठ्याक्क मिलेको जस्तो पनि भएको हुनाले चाहिँ मैले अब एउटा मौका पाउँदाखेरि, अपर्च्युनिटी पाउँदाखेरि चाहिँ ल नि त किन डेडिकेट नगर्ने त भन्ने हिसाबले हो होइन हजुर। त्यसले गर्दाखेरि चाहिँ खास त्यस्तो भएको होइन।
छोरीको लागि मात्र ब्याक भएको चाहिँ होइन, म खास डल्लै हाम्रो सबै नेपाली दर्शकको लागि चाहिँ उपस्थित भएको छु। किनभने उहाँहरूले जो जो कहाँ जानुभयो, जो जो कहाँ जानुभयो, जो जो फेरि आएको छ। फेरि जे होस्, मेन कुरा चाहिँ त्यही हो कि अब यो सो चाहिँ मेरो मात्र नभइकन हामी सबैको सो हो, हाम्रो भोइस हो, हामी सबै नेपालीको भोइस हो। सो त्यसले गर्दाखेरि यो आवाजलाई, यो सोलाई जति पहिला तपाईँहरूले मन पराउनु भएको थियो त्योभन्दा बेसी मन पराइदिनुहुन्छ भन्ने हामीले ठुलो आशा गरेको छौँ, होइन गेम भाइ?
जो जो आउनुभयो यो यो जानुभयो कि फेरि जो जो आयो भने यो यो जाने राजेश पायल राई होइन।
जस्तो कि
न यस्तो हुन्छ, मैले भने नि त जस्तो न यस्तो तपाईँले यसरी बुझ्नुहोस्, हामी सबैले पहिला पनि भने जसको एउटा समय चाहिँ एभाइलेबल छ त्यही अनुसारले आफ्नो काम गर्दै जाने हो। किनभने अब मैले 4 वर्ष काम गरेँ, अब छोडेर जानु त अब हुन्छ नि नमिल्नु पर्ने हो नि त। तर के हुन्छ भने कहिलेकाहीँ there are some priorities जुन चाहिँ अब कहिलेकाहीँ त्यसलाई दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब योपालि सबै चिज मिल्यो, सबै चिज अब अनुकूल भए त गर्ने हो नि त सबैले। जस्तो अब अफकोर्स होइन, अब हाम्रो प्रमोद आसङ भएको भए राम्रो हुन्थ्यो, अब दिप दाई नै भएको भए राम्रो हुन्थ्यो, अब राजेश पालजी भयो भने भनौँ अब रापा नै भएको राम्रो हुन्थ्यो। तर कस्तो हुन्छ भने सबैको आफ्नो आफ्नो एउटा समय अनुकूल नपरेको हुनाले उहाँहरूले गर्न सक्नु भएन होइन। अनि त्यसले गर्दा मभन्दा अगाडि पहिला अरू हुनुहुन्थ्यो, म आएँ, फेरि म गएँ, अहिले उहाँ आउनु भएको छ। I don't know next year उहाँले गर्नुहुन्छ हुन्न होइन, उहाँको पनि आफ्नो समय मिल्नु पऱ्यो होइन। मेल्न बहिनीको त्यस्तै हुनसक्छ, अथवा के भन्छ हाम्रो अब उदय दाईको त्यस्तो हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ यसमा कसैले पनि अन्यथा नलिनुहोस्, मैले अस्ति पनि भनेको थिएँ होइन।
खेलमा खेलाडीहरू चेन्ज भइ नै रहे जस्तै हो।
त्यसो त सुशील नेपाल पनि एकचोटि गएर आउनुभयो एउटा सिजनमा अर्को किड्सतिर होला
अनि you was busy होइन,
त्यही अब 6 महिनाको समय निकाल्न गाह्रो हुन्छ नि त एउटा होल सिजन होइन।
सरी
लगभग हाम्रो स्टार्ट फेजदेखि फिनाली नसकिन्जेलसम्म लगभग हाम्रो 6 महिनाको स्केड्युल हुन्छ। सो अब त्यो बेलामा कोचहरूले होस् वा कतिपय हाम्रो टेक्निकल टिममा पनि अब त्यो त अब बिहाइन्ड the scene बस्ने उहाँहरूको पनि धेरै नै परिवर्तनहरू भइरहेको हुन्छ जुन चाहिँ हामीले देख्दैनौँ। समय निकाल्न सबैलाई गाह्रो छ अहिलेको अवस्था।
अन्त्यमा डाइरेक्टर साहब, जस्तो सबै दर्शकका लागि पनि मिडियाकर्मीका लागि सबैका लागि खेमजी जाँदाखेरि विशेष गरी लोक क्षेत्रलाई प्रतिनिधित्व गर्दाखेरि यो पटकको सिजन कस्तो होला भन्ने चाहिँ धेरैले भएको थियो। हामीले त हेऱ्यौँ एपिसोड 1 होइन, दर्शकले हेरेर बाँकी छ, एकदम ब्यालेन्स गरेर लानुभएछ, यति मिठो बनाइदिनु भएछ, झन् मिठो बनाइदिनु भएछ होइन। त्यो पनि त कति गाह्रो भयो कि, त्यो पनि तपाईँले पनि बोक्नु भएको थियो होला नि यो पटक लोक विधालाई प्रतिनिधित्व गर्दै गर्दा कतै दर्शकबाट गाली गर्लान् अथवा केही भन्लान् भनेर।
सो लोक विधालाई ल्याउने भन्दा पहिला त लोक गायकलाई ल्याउनेमै मेरो 12 बजेको थियो होइन। उहाँलाई ल्याउने कुरामा, कन्भिन्स गर्ने कुरामा मेनली चाहिँ उहाँ आफै धेरै कन्सियस हुनुभएको थियो। सो यो म मेरो विधाको मान्छे त्यहाँ गएर मैले के गरौँला, मेरो समय भएको।
जस्तो जति श्रोता जति हुनुहुन्छ मलाई पनि स्वीकार दिनुहोस्। मैले पनि सङ्गीत बुझेको छु, मैले पनि केही अनुभवहरू बुटोलेको छु र मैले पनि राम्रोसँग उहाँ ट्यालेन्टहरूलाई चाहिँ सिकाउन सक्छु, बुझाउन सक्छु भन्ने हो। पक्कै पनि मलाई आज तपाईँले हेर्नुभयो कस्तो लागेको नि है। अब भोलि बाहिर जाँदै गर्दा अनियर हुँदै गर्दाखेरि अब पक्कै पनि श्रोताहरूले चाहिँ एप्रिसिएट गर्नुहुनेछ।
ओके,
कस्तो लाग्यो, कस्तो लाग्यो?
अन्त्यमा सुशील दाईबाट त्यो let's begin भन्नेबाट अब सुरु हो नि त, किनकि भोलिबाट सायद होइन टेलिभिजन।
sorry.
टेलिभिजनबाट सुरु भयो होइन। सो सबैको लागि है त Try गर्छस्?
Okay, let's the battle.
Let the battle, यो सबैले भन्ने नि,
भएन कि फेरि सुरु हो क्या फेरि अब?
होइन सबैले भन्ने हो नि, बिगिन चाहिँ है त। Let the battle begin.